हेलो फ्रेन्ड्स, नमस्ते। मंगलास कुकिङ रेसिपीमा यहाँलाई फेरि पनि स्वागत छ। आज मैले व्हाइट सस पास्ताको एकदमै मिठो रेसिपी लिएर आएको छु। सजिलो तरिकामा बनाएकी छु। भिडियो अन्तिमसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला र भिडियो मन परे लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। ल त अब बनाउन सुरु गरौँ। अब सुरुमा चाहिँ पास्ता उमालेर निकाल्ने। मैले चाहिँ यहाँ पहिले उमालिसकेको थिएँ। अनि यसमा चाहिँ नुन र अलिकति तेल राखेर पास्ता उमाल्ने। अनि पाकेको पाकेन भनेर चाहिँ यसरी चुँडिदिने कि एउटा निकालेर यसरी चुँड्दा सट्ट मजाले चुँडियो भने चाहिँ अनि पाक्यो भनेर निकालिदिने। अनि यसलाई चाहिँ स्ट्रेनरमा छानिदिने र पानी चाहिँ तल छ है। अब यसलाई चाहिँ निकालेर राख्ने। यो पानी चाहिँ अहिले हामीलाई अलिकति चाहिन्छ, राख्ने, नफाल्ने। अनि एउटा अर्को प्यानमा चाहिँ मैले अलिभ ओइल राखेँ। अब हजुरहरूले जुन ओइल छ राख्न सक्नुहुन्छ। अनि यता चिकन चाहिँ मैले ठुल्ठुलो पारेँ, पातलो तर ठुल्ठुलो के चाना, यो पकाउनलाई सजिलो हुन्छ भनेर यसरी चाना ठुल्ठुलो बनाएको हो। अनि त्यसलाई चाहिँ अब मोल्नुपर्छ। नुन राख्ने, मरिच र खुर्सानीको धुलो राख्ने, आफूलाई कतिको पिरो चाहिन्छ यत्तिकै मात्रै राख्दा पनि हुन्छ। अब मैले चाहिँ यहाँ गार्लिक पाउडर र अनियन पाउडर पनि राखेँ, यो चाहिँ अप्सनल हो है। अनि यसरी मोलिदिने, यो तिन थोक मात्रै नुन मरिच र खुर्सानी मात्रै राखेर यसरी मोलेर तेलमा हल्का थोरै तेलमा पकायो भने एकदमै मिठो हुन्छ क्या चिकन। अनि यसरी मोल्ने, मोलेर धेरै बेर राख्नु पर्दैन, सट्ट पकाइहाल्दा हुन्छ। अनि यता चाहिँ मैले तेल तातेपछि लसुन फुराइदिएँ अनि प्याज राख्ने र हल्का यसलाई चाहिँ सफ्ट हुने गरी भुट्ने, धेरै बेर भुट्नु पर्दैन, एकदमै सजिलो हुन्छ, छिट्टो हुन्छ कि यो पकाउनलाई। हल्का सफ्ट हुने गरी पकाउने। अनि प्यानमा चाहिँ तेल राखेँ मैले, अनि चिकन राखिदिने। चिकन राखेर सानो आगोमा पाक्न दिने। पहिला सुरुमा सानो आगो पार्ने अनि पछि चाहिँ अलिकति आगो बढाउनुपर्छ। अनि यता प्याज अलिकति हल्का सफ्ट भइसकेपछि गोलभेडा काटेको र हरियो प्याज काटेकोलाई राखिदिने र चलाउने। यिनीहरूलाई धेरै भुट्नु धेरै पकाउनु पर्दैन, हल्का 2 मिनट जस्तो मात्रै यसो चलाएर छोडिदिने। अनि चिकन चाहिँ एकातिर अलिकति पाकिसकेपछि अर्कोतिर पल्टाइदिने। अनि यो पनि अब चलाइदिएँ मैले एकचोटि। यतिको भइसकेपछि अब धेरै बेर पकाउनु पर्दैन यसलाई। अनि पिठो राखिदिने। अब पिठो चाहिँ यो मैले ब्रेड फ्लावर राखेँ, अब जुनसुकै मैदा राखे नि भयो, गहुँको पिठो राखे नि भयो, अब कुन मन लाग्छ होइन, चामलको पिठो जे राखे पनि हुन्छ। 2 चम्चा राखेर चाहिँ यसमा चलाउने, एकछिन त्यो पिठोलाई पनि भुट्ने यसैसँग। अनि चिकनलाई चाहिँ यसरी पल्टाइ पल्टाइ पाक्ने गरी पकाउने। ल अब यो पनि यतिको भइसक्यो, अब यहाँभन्दा धेरै पकाउनु पर्दैन। अनि 1 कप जति पास्ता उमालेको पानीलाई राखिदिने। मैले फेरि थपेँ, एकछिन चलाइदिने। त्यस पछाडि दुध राख्ने, 1 कप दुध राखिदिएँ मैले र दुध राखेर चलाउने एकैछिन। मरिच राख्ने स्वादअनुसार, नुन राख्ने, खुर्सानी राख्ने, अब कतिको पिरो खाने हो। त्यस पछाडि इटालियन सिजनिङ, यो चाहिँ जहाँ पनि पाउँछ राख्ने, अब सानो बट्टामा पनि पाउँछ, ठुलोमा पनि पाउँछ होइन। अनि त्यो छैन भने इटालियन सिजनिङ नराखिकन पनि मिठो हुन्छ, तर इटालियन सिजनिङ राखेको अलि अलि फरक हुन्छ। राखेर अब चलाउने यसरी। त्यस पछाडि चिज राख्ने, मैले चाहिँ पार्मेजन चिज र अर्को राखेँ, अब जुन चिज छ आफूसँग त्यही राख्ने, 1 कप जति, 1 कप चिज राख्ने अनि चलाउने यसलाई। अनि पास्ता उमालेको पानी अलिकति राखिदिने। अब कतिको ग्रेभी कतिको बाक्लो पातलो बनाउने हो त्यो अनुसारले पानी चाहिँ थप्ने। यतिको बनाएँ मैले। त्यस पछाडि अघि उसिनेर राखेको पास्तालाई राखिदिने अनि यसलाई राम्रोसँग चलाउने। यो एकदमै सजिलो छ, छिट्टो पनि हुन्छ र एकदमै मिठो पनि हुन्छ यसरी बनाएको के। अब यो सामानहरू सबै हाम्रो आफ्नो घरमा पाइने सामानहरू हो, केही पनि एक्स्ट्रा छैन, त्यो भएर जसले पनि जहाँ पनि बनाएर खान सकिन्छ के यो। अनि भेजिटेरियनले खाए पनि हुन्छ, यत्तिकै भेजिटेरियनले नन भेजले चिकन राखेर खाए हुन्छ। त्यो भएर मैले चिकन छुट्टै बनाइरहेको छु कि। अब यो चिकन पाकिसक्यो, ल हेर्नुहोस् त यस्तो भइसक्यो। अनि यसलाई निकालिदिने। पहिला सानो आगोमा पकाउने चिकन, अनि पछि लास्टमा अलिकति ठुलो आगो पारेर ड्राई, धेरै ड्राई हुनु हुँदैन, सफ्ट हुनुपर्छ कि यो चिकन। त्यस पछाडि यसरी काट्ने, आफूलाई कत्रो साइजको मन लाग्छ त्यो अनुसारले काट्ने। एकदमै सफ्ट हुन्छ, मिठो हुन्छ यसरी बनाएको चिकन। ल चिकन काटिसकेँ मैले। त्यस पछाडि अब प्लेटिङ गर्दैछु। ल हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। पास्ता एकचोटि अवश्य ट्राई गर्नुहोला।